विभिन्न सहकारी बचत रकम अपचलन गरेको आरोपमा मुद्दा झेलिरहेको रास्वपाका सभापति रवि लामिछाने पार्टीको सक्रिय जिम्मेवारीमा फर्किने बारे अन्यल। रविलाई जिम्मेवारीमा फर्काउने बारे आन्तरिक छलफल भइरहेको कार्यवाहक सभापति डोलप्रसाद आर्यलको भनाई। मानव बेचबिखन तथा ओसार पोसार गर्न पूर्व जोगमुनी नाकाको प्रयोग। माइती नेपालका अनुसार 11 महिनामा 201 जनालाई सीमा नाकामै राखेर परिवारको जिम्मा लगाएको। शनिबार दिउँसोसम्म हमासले बन्धकहरूलाई रिहा नगरे पुनः युद्ध सुरु हुने इजरायलको चेतावनी। पहिलो चरणको युद्धविरामको ढाँचा अनुसार शनिबारसम्म बन्धकहरू रिहा नगरे पुनः आक्रमण। निरोधात्मक विधिबाट रोगहरू विरुद्ध प्रतिकारात्मक अभियान चलाउने मन्त्री प्रदीप पौडेलको घोषणा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नसर्ने रोग पहिचान र समयमै उपचारका लागि भन्दै फागुन 1 गतेबाट एक महिने निशुल्क परीक्षण अभियान। माघ शुक्ल पूर्णिमाका दिन आज एक महिने स्वस्थानी व्रत कथा समापन। वैदिक सनातन हिन्दू धर्मावलम्बीले पौष शुक्ल पूर्णिमादेखि सुरु गरेको स्वस्थानी व्रत विधिपूर्वक आज सकिएको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गल्फ अफ मेक्सिकोलाई गल्फ अफ अमेरिका लेख्न अस्वीकार गरेपछि एसोसिएट प्रेस एपीका पत्रकारहरूलाई व्हाइट हाउस प्रवेशमा रोक। भारतका स्टार बलर जसप्रीत बुमराहले चोटका कारण आइसिसी च्याम्पियनसिप ट्रफी 2025 गुमाउने। ढाडको चोटको कारण सन् 2022मा अस्ट्रेलियामा भएको टी20 विश्वकपमा सहभागी नहुने। शङ्खसभामा निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनाको प्रवेश मार्गको जग्गाको मुआवजा 16 वर्षपछि वितरण। जिल्ला प्रशासन कार्यालयमा बसेको बैठकपछि प्रतिरोपनी 11,75,000 दिने निर्णय। पाठेघरको मुखको क्यान्सरबाट किशोरीहरूको जीवन रक्षा गर्न भन्दै स्वास्थ्य मन्त्रालयले एचपीभी खोपको अभियान सुरु। छैटौँ दिनसम्म आइपुग्दा 10 लाख किशोरीले खोप प्राप्त गरेका छन्। 3x3 NBC नेपाल बास्केटबल च्याम्पियनसिपको सेमिफाइनल समीकरण पूरा। सेमिफाइनलमा टाइम्सले राइभल इन्डिया तथा हाउन्ड्सले राइभल पाकिस्तानको सामना गर्ने। बङ्गलादेशकी क्रिकेट खेलाडी सोहेली अख्तरलाई आइसिसी खेल मिलेमत्तोको आरोपमा 5 वर्षको प्रतिबन्ध। उनी बङ्गलादेशको पहिलो महिला क्रिकेटर हुन् जसलाई यस्तो प्रतिबन्ध लागेको हो। उच्च अदालत बुटवलले नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई पूर्वपक्षका लागि थुनामा राख्ने। जिल्ला अदालत रूपन्देहीको आदेशको कैफियत प्रतिवेदन झिकाउन आदेश। पछिल्लो 23 दिनको अवधिमा अमेरिकाले 20 नेपालीलाई फर्काएको। डोनाल्ड ट्रम्पले अमेरिकाको सत्ता सम्हालेको दिन माघ 7 गतेदेखि माघ 29 गतेको बीचमा 20 जना नेपालीहरूको डिपोर्ट भएको अध्यागमन कार्यालयको तथ्याङ्क। इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा पठाउन लगिएको केयर गिभरको प्रक्रिया अन्तिम चरणमा। अहिले करार सम्झौता गर्ने काम भइरहेको वैदेशिक रोजगार विभागको भनाई। काठमाडौँ भित्रिने प्रमुख नाका नागढुङ्गामा निर्माणाधीन सुरुङ मार्ग परियोजनाको काम आगामी असारमा सम्पन्न हुने। कोरोना महामारी लगायतका कारण ढिलाइ भएको परियोजना निर्माण कम्पनीले असारमा पूर्ण गरेर सरकारलाई हस्तान्तरण गर्ने।